येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ गएर आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यी विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। परमेश्वरको वचन पहिलो थेसलोनिकाको पुस्तक 5 अध्यायको 18 पदमा हेर्दाखेरि कस्तो वचन लेखिएको हामी पाउँछौँ त भन्दा, सब परिस्थितिमा धन्यवाद गर, किनकि ख्रीष्ट येशूमा तिमीहरूप्रति परमेश्वरको इच्छा यही छ भनेर त्यसरी परमेश्वरले भन्नुभएको वचन हामी पाउँछौँ। हर परिस्थितिमा, सबै परिस्थितिमा, सुखमा धन्यवाद गर, दुःखमा धन्यवाद गर, आँसुमा धन्यवाद गर, हाँसोमा धन्यवाद गर, फुलको निम्ति धन्यवाद गर, साथमा काँडाको निम्ति पनि धन्यवाद गर। हर परिस्थितिमा यो वचन चाहिँ कुनै एउटा अनुरोधको रूपमा, कुनै एउटा सुझावको रूपमा भन्नुभएको वचन नभइकन हामीले ग्रिक भाषामा, मूल भाषामा हेर्ने हो भनेदेखि यसलाई एउटा आदेशको रूपमा, परमेश्वरले कमान्डको रूपमा आफ्नो प्रजाहरूसँग भन्नुभएको कुरा हामी देख्छौँ। म चाहिँ तपाईँहरू सबैको जीवनमा परमेश्वरप्रति हर परिस्थितिमा धन्यवाद भएर जिउने त्यो रहस्य बोकेर आज तपाईँहरू फर्कने आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। जापानको एकजना एकदम प्रसिद्ध उद्योगपति हुनुहुन्छ मासासिदा कोनेस्को भन्ने। उहाँ अति नै सफल हुनुभएको कुरा तपाईँ हामी सबैलाई विदितै छ। उहाँको आफ्नो व्यक्तिगत उद्योग धन्दा मात्रै, उहाँको कम्पनीहरू मात्रै शाखाहरू कति थिए त भन्दाखेरि 580वटा थिए भनेदेखि उहाँको ती कम्पनीहरूमा काम गर्ने कामदारहरूको सङ्ख्या 1,90,000 थिए। त्यति ठुलो सफलता पाउनुभएको उहाँको पछाडि सफलताको कारण के थियो भन्ने त्यो प्रश्नको जवाफमा उहाँले 3वटा कुरा भन्नुभएको छ। र मलाई चाहिँ लाग्छ आज हामी थ्याङ्क्सगिभिङको यो समयमा, यो महिनामा हामी छौँ र संसारभरको मण्डलीहरूले परमेश्वरलाई धन्यवाद गर्ने क्रममा त्यो मासासिदा योनेस्कोलाई प्राय सम्झना नगर्ने मण्डलीहरू हुँदैनन्। कारण किन त भन्दाखेरि उहाँले आफू सफल भएको कुरा उहाँले 3वटा बताउनु भएको छ। त्यो चाहिँ के त भन्दाखेरि आफ्नो गरिबीको कारणले म सफल भएँ, दोस्रो चाहिँ म आफ्नो रोगको कारणले सफल भएँ र तेस्रो चाहिँ म आफ्नो अशिक्षाको कारणले सफल भएँ भनेर उहाँले दुनियाँलाई छक्क पार्ने वचन भन्नुभएको छ। हामी चाहिँ के भन्न ठान्छौँ त भन्दाखेरि सफल हुनको निम्ति हामीसँग ब्याकग्राउन्ड हुनुपर्छ, हामीसँग धन हुनुपर्छ, हामीसँग बल हुनुपर्छ, हामीसँग शक्ति हुनुपर्छ भनेर हामी सोध्छौँ। तर उहाँले चाहिँ हाम्रोभन्दा एकदमै भिन्न कुरा गर्नुभएको छ। र उहाँले कसरी उहाँलाई ती हामीले सबैभन्दा कमजोर र हामीले आफ्नो जीवनबाट सबैभन्दा टाढा रहोस् भन्ने ती विषयहरूलाई आफ्नो सफलताको एउटा रहस्य र कडी भन्नुभयो त भन्दाखेरि म आफू एउटा गरिब भएको कारणले परिश्रम भन्ने कुरा के हो मैले त्यो गरिबीबाट सिक्न पाएँ भन्नुभएको छ भनेदेखि म आफू रोगी भएको कारणले आफ्नो शरीरको हिफाजत गर्नु भन्ने कुरा कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मलाई त्यो रोगले सिकायो भनेदेखि त्यसै गरेर म आफू अशिक्षित भएको कारणले मेरो जीवनमा मैले जोसुकै मान्छे भेट्छु त्यो मान्छेलाई मैले आफ्नो एउटा गुरुको रूपमा, आफ्नो एउटा शिक्षकको रूपमा उसँग मैले धेरै कुराहरू सिक्न पाउने त्यो अवसर पाएँ भनेर उहाँले त्यसरी भन्नुभएको छ। त्यसकारण हर परिस्थितिमा धन्यवाद गर। हामीले साँच्चीकै राम्रो कुराको निम्ति मात्रै होइन, असल कुराको निम्ति मात्रै होइन, आफूसँग भएको ती मानिसहरूको दृष्टिमा नराम्रो देखिने कुराहरूले पनि हामीले यदि धन्यवाद गर्न सक्यौँ भने त्यो हाम्रो निम्ति एकदमै ठुलो उपयोगी कुरा हुन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। साथमा फेरि उहाँले के भन्नुभएको छ त भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जेल र गुरु आश्रम, यो दुईटा कुरा चाहिँ यो दुईको बिचमा एउटा समानता के छ अरे भन्दाखेरि जेल पनि आफ्नो परिवारसँग सँगै बस्न पाउने ठाउँ होइन भनेदेखि गुरु आश्रम पनि आफ्नो परिवारसँग छुट्टै रहेर बस्नुपर्ने त्यस्तो ठाउँ हो। दुइटै, जेल पनि परिवारसँग सँगै बस्ने ठाउँ होइन भनेदेखि गुरु आश्रम पनि परिवारसँग सँगै बस्ने ठाउँ होइन। तर यी दुई कुरामा भिन्नता चाहिँ के छ भनेर उहाँले भन्नुभएको छ त भन्दाखेरि यदि कुनै पनि व्यक्ति धन्यवादी हुन्छ भनेदेखि त्यो व्यक्तिको निम्ति जेल पनि एउटा गुरु आश्रम बन्छ भनेदेखि जो व्यक्तिमा धन्यवाद गर्ने मन छैन त्यो व्यक्तिको निम्ति चाहिँ गुरु आश्रम पनि जेल बन्न सक्छ भनेर उहाँले त्यसरी भन्नुभएको छ। यो व्यक्तिले बाइबल कति पढ्नुभएको छ, येशूलाई विश्वास गर्नुहुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर मैले यो बिहान उहाँलाई किन सम्झना गरेको त भन्दा उहाँले जिउने एउटा जुन प्रिन्सिपल छ, उहाँको जिउने जुन एउटा ढाँचा छ, शैली छ, त्यो चाहिँ एकदमै टिपिकल बिब्लिकल छ, एकदमै परमेश्वरको वचन अनुसार त्यसमा बेस भएको कारणले मैले तपाईँहरूको माझमा आज यो मासासिदा योनेस्कोलाई मैले स्मरण गराएको कारण चाहिँ त्यति हो। म चाहिँ आज तपाईँ हाम्रो जीवनमा पनि सबै परिस्थितिमा तिमीहरूले परमेश्वरलाई धन्यवाद गर भन्ने त्यो वचन आज हामीले आफ्नो भित्र हृदयको गहिराइदेखि त्यो वचनलाई पक्रेर मेरो जीवनमा जे जस्तोसुकै स्थिति आए पनि, परिस्थिति आए पनि हामी धन्यवादी बन्न सक्ने न्युयोर्क नेपाली प्रेसबाइटेरियन चर्चको एक एकजना सदस्यहरू र आज हामीसँग जोडेर जो जति परमेश्वरको वचन अनलाइनको माध्यमबाट, फेसबुकको माध्यमबाट सुन्नुहुँदैछ, उहाँहरूको जीवनमा पनि यही आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। धन्यवादले भनिन्छ स्वर्गलाई खुल्ला गर्ने साँचो चाहिँ धन्यवाद हो। हामीले भजन सङ्ग्रहको पुस्तक 100 अध्यायको 4 पदमा हेऱ्यो भनेदेखि कस्तो वचन पाउँछौँ त भन्दाखेरि उहाँको भवनभित्र धन्यवाद साथ छिर भनेर त्यसरी परमेश्वरको वचनले लेखेको हामी पाउँछौँ। परमेश्वरको वचन चाहिँ स्वर्गलाई खुल्ला गरेर परमेश्वरको उपस्थिति अगाडि जाने एउटा साँचो भन्दाखेरि पनि अत्युक्ति हुँदैन। मार्टिन लुथरले यसरी भन्नुभएको छ, शैतानको राज्यमा एउटा चिज मात्रै छैन, त्यो चाहिँ के त भन्दाखेरि धन्यवाद छैन भनेको छ। त्यसकारण यदि हामीसँग धन्यवादी हुने मन छैन भनेदेखि चाहिँ त्यो मन चाहिँ कदापि परमेश्वरबाट आएको मन हुँदैन, त्यो चाहिँ सधैँभरि दुष्टको तर्फबाट हामी कहाँ त्यो मन आएको हुन्छ। त्यसकारण हामीले यदि धन्यवादी हामी छैनौँ भनेदेखि हामी रहेको हरेक ठाउँमा, हाम्रो कम्पनी भनौँ, हामी रहेको सङ्घ संस्था भनौँ, जुनसुकै ठाउँमा यदि हामीले धन्यवादी हुन सकेको छैनौँ भनेदेखि हामीले सम्पूर्ण कुरालाई बन्द गर्छौँ। यदि हामी धन्यवादी भयौँ भनेदेखि हामी रहेको सङ्घ संस्था, हामी रहेको हरेक ठाउँ, हामी गएको हरेक ठाउँमा हाम्रो निम्ति ढोकाहरू खुला हुन्छ। त्यो ठाउँमा मानिसहरूले हामीलाई स्वागत गर्दछन्। त्यो धन्यवादी हुने व्यक्तिलाई जुनसुकै मान्छेले पनि आफ्नो नजिक, आफ्नो समीपमा राख्न चाहन्छ भनेदेखि त्यसको ठिक उल्टो यदि हामीसँग धन्यवादी छैन, धन्यवादको उल्टो चाहिँ गनगन हुन्छ। त्यो गनगन गर्ने त्यस्तो मन हामीसँग छ। हामी जुनसुकै ठाउँमा जान्छौँ त्यो ठाउँको बारेमा हामी कम्प्लेन गर्छौँ। जुन व्यक्तिलाई हामी भेट्छौँ त्यो व्यक्तिको बारेमा हामी गुनासो गर्छौँ। हामी धन्यवादीको ठिक उल्टो जीवन जिउँछौँ भनेदेखि चाहिँ हामीलाई कुनै पनि व्यक्तिले हामीलाई नजिक राख्न चाहँदैन। हामी गएको हरेक ठाउँको ढोका हामीले बन्द गर्दै हिँड्छौँ र हामीले गर्ने गनगन चाहिँ हाम्रो आफ्नो स्वयं व्यक्तिगत जीवनको निम्ति त्यो चाहिँ एउटा घातक र हाम्रो निम्ति चाहिँ अहितकारी हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसकारण धन्यवाद सहित उहाँको भवनभित्र पस। परमेश्वरको सामुन्ने हामी आउँदाखेरि परमेश्वरलाई हामीले धन्यवाद गरेर मात्रै अनि बल्ल छिर भन्नुभएको छ। म चाहिँ आज तपाईँ हामी जो जति उहाँको आराधना गर्दैछौँ उहाँलाई सबैभन्दा पहिला धन्यवाद गरेर तपाईँ हामी उहाँको आराधनामा सहभागी हुने त्यो आशिष पनि रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छौँ। धन्यवादले तपाईँ हामीलाई धेरै उपयोगी हुने कुरा यो चाहिँ हरेक ठाउँबाट प्रमाणित भइसकेको छ। भनिन्छ जो व्यक्तिहरू तनावमा जिउँछन्, जो व्यक्तिहरू डिप्रेसनमा हुन्छन्, जो व्यक्तिहरू एकदम पीर, चिन्ता र फिक्रीमा जिउँछन्, त्यो व्यक्तिहरूलाई हेऱ्यो भनेदेखि सबैभन्दा प्रमुख कारण चाहिँ त्यो व्यक्तिमा धन्यवादी छैन भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि जो व्यक्ति धन्यवादी हुन्छ त्यो व्यक्तिको जीवनमा कदापि पीर चिन्ताले स्थान पाउँदैन, त्यो व्यक्तिको जीवनमा तनाव र डिप्रेसन भन्ने कुरा हुँदै हुँदैन। म चाहिँ त्यसकारण ती ठाउँमा तपाईँ हामी छौँ भने पनि आज धन्यवादलाई तपाईँ हामीले आफ्नो जीवनमा पुनर्स्थापना गर्ने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामी यदि धन्यवाद भयौँ भनेदेखि हामी परमेश्वरसँगको सम्बन्धमा हामी ठिक बन्न सक्छौँ, मानिसहरूसँग हाम्रो सम्बन्ध स्वस्थ बन्न सक्छ भनेदेखि हामी आफू व्यक्तिगत तर्फमा पनि हाम्रो मानसिक रूपमा हामी स्वस्थ रहन सक्छौँ भनेदेखि साथमा हामी शारीरिक रूपमा पनि स्वस्थ बन्न सक्छौँ। त्यसकारण धन्यवाद चाहिँ हरेक कुराको निम्ति औषधि भएको कारणले परमेश्वरले सब परिस्थितिमा तिमीहरूले धन्यवाद गर भनेर कमान्डको रूपमा भन्नुभएको कारण चाहिँ त्यो चाहिँ तपाईँ हाम्रो हितको निम्ति भन्ने कुरा तपाईँ हामीले बुझेर हाम्रो जीवनमा धन्यवादी हुने त्यो आशिष आज तपाईँ हामी सबैले पक्रने समय रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। तर दुःखको कुरा चाहिँ के छ त भन्दाखेरि हामी मानिसहरूलाई हेऱ्यो भनेदेखि धन्यवाद हुन सक्ने मान्छेहरू हामी धेरै पाउँदैनौँ। मानिसहरूले धन्यवाद गर्ने कारणहरू कैयौँ हुन्छ र पनि त्यो धन्यवाद गर्ने कारणलाई मान्छेले खोज्दैन। तर कुन ठाउँबाट गनगन गर्न सकिन्छ, कुन ठाउँबाट हामीले करकर गर्न सकिन्छ, कुन ठाउँबाट हामीले कम्प्लेनहरू गर्न सकिन्छ, त्यो कुराहरूमा हामी सबैभन्दा बढी अल्झेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण आज हामीले भर्खर पढेको लुकाको 17 अध्यायमा पनि हामीले हेर्दाखेरि यहाँ एउटा कस्तो घटना हामी देख्छौँ त भन्दाखेरि येशू ख्रीष्ट उहाँ यरूशलेमतिर जाने क्रममा गालिल र त्यो सामरीको एउटा सिमाना भएर जाँदै हुनुहुन्थ्यो र त्यो ठाउँमा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। यी कुष्ठरोगीहरू 10 जना त्यो ठाउँमा यिनीहरूको बारेमा भन्नुपर्दाखेरि त्यो समयको परिस्थितिमा कुष्ठरोगलाई चाहिँ कस्तो रोगको रूपमा लिइन्थ्यो त भन्दाखेरि यो चाहिँ एउटा सरुवा रोगको रूपमा र कहिले पनि निको नहुने अनि साथमा मानिसहरूमा सर्ने एउटा सरुवा, आजकल चाहिँ अब यसलाई त्यति ठुलो रोग मान्दैन भनेदेखि त्यतिखेर चाहिँ यो सबैभन्दा डरलाग्दो रोग भएको कारणले यसलाई चाहिँ अशुद्ध रोग भनेर चाहिँ त्यसरी व्यवहार गरिन्थ्यो। यदि कोही नै व्यक्तिलाई यो कुष्ठरोग लाग्यो भनेपछि उसलाई त्यो सहरको पर्खालभन्दा बाहिर पठाइन्थ्यो, ऊ त्यो सहरभित्र पनि बस्न पाउँदैन थियो। अनि सहरभन्दा बाहिर राखेर कुनै पनि व्यक्तिको संसर्गमा यी मानिसहरू जान पाउँदैन थिए र यिनीहरू कुनै व्यक्तिको नजिक गयो भनेदेखि त्यो व्यक्तिले ढुङ्गाले हानेर मार्नु भन्ने त्यस्तो चाहिँ आदेश यो व्यक्तिहरूको निम्ति दिएको थियो। यिनीहरू कसैको अगाडि जान सक्दैनथे, जानु भनेको आफ्नो ज्यान गुमाउनु थियो। र साथमा कुनै व्यक्ति यिनीहरूको सामुन्ने झुक्केर आइहाल्यो भने पनि उनीहरूले कराउनु पर्थ्यो, म चाहिँ अशुद्ध छु, म अशुद्ध छु, मेरो अगाडि नआऊ भनेर त्यसरी उसले टाढैबाट मान्छेहरूलाई जनाउ दिएर त्यसरी गर्नुपर्ने त्यस्तो अवस्थाका मानिसहरू थिए यिनीहरू। यरूशलेम जाने त्यो बाटोमा यिनीहरूले येशूलाई कसरी पुकारेको आज हामीले देख्यौँ त भन्दाखेरि यहाँ 13 पदमा म एकचोटि पढिदिन्छु। चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। यी कुष्ठरोगीहरूले येशूलाई उनीहरूले हामीलाई दया गर्नुहोस् भनेर ठुलो स्वरले चिच्याउँछन्। अनि येशू चाहिँ उनीहरूको नजिक आएर अनि के भन्नुहुन्छ त भन्दाखेरि 14 पदमा हेर्दाखेरि उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। यसरी ती 10 जना कुष्ठरोगीहरू येशूले आफ्नो वचनद्वारा तिनीहरूलाई निको गर्नुभयो, उनीहरू निको भए। जाँदा जाँदै उनीहरू निको भए भनेको छ। येशूले चाहिँ के भन्नुभयो त भने ती कुष्ठरोगीहरूलाई उनीहरूले जुन पुकारा गरे गएर पुजारीलाई देखाउ भनेको के त भन्दाखेरि त्यो चाहिँ अशुद्ध रोग भनेर त्यसरी छुट्याएको कारणले पुजारीको अगाडि जाँदाखेरि त्यो पुजारीले चाहिँ यो व्यक्ति अब चाहिँ अरू त्यो अशुद्ध रोगमा रहेको मानिस होइन भनेर चाहिँ उसले किटानी गरेपछि बल्ल ऊ शुद्ध बनाइन्थ्यो। त्यसकारण येशूले भन्नुभयो कि जाऊ तिमी पुजारी कहाँ गएर आफूलाई देखाऊ भन्दाखेरि उनीहरू गए। जाने क्रममा जाँदा जाँदै निको भयो भनेर आज बाइबलमा लेखेको छ। अब यहाँबाट हामीले यी 10 जना कुष्ठरोगीहरू जाँदा जाँदै निको भए, तर यिनीहरूमा धन्यवाद गर्ने व्यक्तिहरू चाहिँ कतिजना थिए त भन्ने कुरा चाहिँ आज हामीले यो ठाउँमा देख्ने एउटा सत्य हो। प्रिय विश्वासीहरू, हाम्रो निम्ति हामीले कुनै कुरा खोजिराखेको हुन्छौँ, त्यो कुरा खोजेर हामीले जब पाउँछौँ भनेदेखि त्यसको निम्ति हामी धन्यवादी बन्नुपर्ने होइन। तर आज यो ठाउँमा हेर्दाखेरि उनीहरूले जुन कुरा खोजेर आफ्नो जीवनभरि ती कुष्ठरोगीहरू आफ्नो कुष्ठरोगबाट कसरी मुक्त पाइएला भन्ने उनीहरूको सबैभन्दा ठुलो इच्छा त हो। तर आज त्यो उनीहरूको सबैभन्दा ठुलो इच्छा पुरा भएको अवस्थामा पनि धन्यवाद हुने व्यक्ति त्यो ठाउँमा एकजनाभन्दा छैन। एकजना धनी साउ हुनुहुन्न रहेछ। यो सत्य घटना, यो कुनै कथा होइन, सत्य घटनाको कुरा म तपाईँलाई भन्दैछु। उहाँको घरमा काम गर्ने चाकरहरू रहेछन्। अनि उहाँ चाहिँ एकपटक त्यो किचनको नजिक भएर जाँदै हुनुहुन्न रहेछ।
अनि ती चाकरहरू भित्र बसेर कुराकानी गर्दै रहेछन्। उहाँले के कुरा गर्दैछन् यिनीहरू भनेर यसो कान थापेर सुन्दाखेरि त्यहाँ काम गर्ने ती चाकरहरूमध्ये एकजनाले के भन्दै रहेछन् भनेदेखि, आज मेरो 5 पाउन्ड मसँग भएको भएदेखि मेरो दिन एकदमै खुसी, एकदम आनन्दित साथ बित्न सक्थ्यो भनेर उनले 5 पाउन्डको निम्ति, 5 पाउन्ड यदि मसँग आज भएको भए भनेर चाहिँ त्यसरी आफ्नो जीवनमा सबैभन्दा ठुलो खुसी र आनन्द हुने कुरा आफ्नो साथीहरूसँग गरिराखेको त्यो मालिकले सुनेपछि अनि मालिकको मनमा कस्तो कुरा उठ्छ त भन्दा, यो व्यक्तिको जीवनमा अहिले 5 पाउन्ड भएदेखि खुसी र आनन्दले ऊ भरिन्थ्यो भनेदेखि त्यो 5 पाउन्ड मैले दिएर उनको खुसीमा म किन सहभागी नहुने भनेर उनी आफ्नो फेरि कोठाभित्र गएर पर्स लिएर आएर अनि त्यो चाकरलाई बाहिर बोलाएर के भन्छन् त भने, तिमीहरूले गरेको कुरा मैले भर्खर सुने बाहिरबाट, ल्याउ यो 5 पाउन्ड तिमी लिएर गएर तिमी के को निम्ति आज तिमीलाई यो चाहेको थियो, तिम्रो आफ्नो खुसीमा सहभागी हौ भनेर त्यो 5 पाउन्ड दिएर उहाँ फर्किनुहुन्छ। फर्केपछि त्यो किचनबाट धेरै टाढा पनि पुग्नु भएको छैन उहाँको कानमा फेरि अर्को आवाज के गुन्जिन्छ त भन्दा उनीहरू बिचमा कुरा गरेको कुरा फेरि उहाँले सुन्नुहुन्छ। अनि त्यो कुरा चाहिँ के थियो त भने, त्यो भर्खर 5 पाउन्डको निम्ति उत्कृष्ट इच्छा गरेर त्यो 5 पाउन्ड पाएदेखि म खुसी हुन्थेँ भन्ने त्यो व्यक्तिले के भन्दो रहेछ त भन्दाखेरि, थुक्क मेरो बुद्धि, धिक्कार मेरो बुद्धि, मैले किन 10 पाउन्ड मागिनँ होला, मैले किन 20 पाउन्ड भनिनँ होला, मैले किन 50 पाउन्ड भनिनँ होला भनेर उनी चाहिँ फेरि आफैको विरुद्धमा चाहिँ गनगन गरेको कुरा उहाँले सुन्नुहुन्छ। यो भनाइको तात्पर्य के त भन्दाखेरि, एकछिन अगाडिसम्म 5 पाउन्ड पाएदेखि म खुसी हुन्थेँ भन्ने त्यही व्यक्तिले जब 5 पाउन्ड हातमा पर्यो, अब उहाँको मन 10 पाउन्ड, 15 पाउन्ड, 20 पाउन्ड, 50 पाउन्डतिर जाँदै गरे भन्न खोजेको कारण के त भन्दाखेरि फन्डामेन्टल उहाँको त्यो थिएन, 5 पाउन्ड थिएन भन्ने कुरा हामी बुझ्न सक्छौँ प्रिय विश्वासीहरू। अहिले यो घटनाले के कुरा देखाउँछ त भन्दाखेरि हामी के सोचिराखेको छौँ भने यो चिज भयो भनेदेखि म सन्तुष्ट हुन सकौँला, यो चिज मेरो हातमा पऱ्यो भनेदेखि म धन्यवादी हुन सकौँला भन्ने हाम्रो मनमा हुन्छ। आज बाइबलले तपाईँ हामीलाई देखाएको कुरा चाहिँ के त भने जबसम्म तपाईँ हाम्रो फन्डामेन्टल समाधान हुँदैन, तपाईँ हाम्रो जुन यो भएदेखि भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा धोकाभन्दा अरू केही पनि होइन। कदापि तपाईँ हामीलाई त्यसले सन्तुष्ट र आनन्द दिन सक्दैन भन्ने कुरा र हामी धन्यवादी बन्न सक्दैनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। बिल गेटलाई पत्रकारहरूले प्रश्न गर्छन्, तपाईँसँग भएको सम्पत्तिले तपाईँ आनन्दित हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ भन्दाखेरि उहाँको जवाफ के थियो भन्दाखेरि अझ भएको छैन भन्नुहुन्छ। त्यसो भएदेखि कहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ भन्ने प्रश्नमा उहाँको जवाफ यो थियो, अब योभन्दा अलिकति बढी भयो भनेदेखि। अनि त्यो योभन्दा अलिकति बढी चाहिँ के त भन्दाखेरि फेरि त्यसको पनि जवाफ छैन, त्यो कति हो, कुन सङ्ख्या हो। भनाइको तात्पर्य जबसम्म हाम्रो भित्र फन्डामेन्टल, हाम्रो भित्री, हाम्रो आत्मामा, हाम्रो हृदयमा हामी सन्तुष्ट बनेको हुँदैनौँ, हामीले खोजेको कुनै पनि हाम्रो बाहिर परिस्थितिको कुराहरू चाहिँ हाम्रो निम्ति समस्या होइन भन्ने कुरा हामी देख्न सक्छौँ। हामी मान्छेमा स्वभावैले जबसम्म हामी हाम्रो फन्डामेन्टल समाधान हुँदैन, हाम्रो फन्डामेन्टल ठिक हुँदैन, सही हुँदैन, बाहिरको परिस्थिति जतिसुकै होस् त्यसले हामीलाई कदापि सन्तुष्टि दिन सक्दैन। हामी त्यो कुरामा धन्यवादी हुन सक्दैनौँ। खालि हामीले के देख्छौँ त भन्दा त्यो व्यक्तिले यस्तो पाइराखेको छ, त्यो व्यक्तिले यस्तो हासिल गरिराखेको छ, त्यो व्यक्ति कति धन्यवादी होला, कति सन्तुष्ट होला भनेर तपाईँ हामी खालि धोकामा पर्नु मात्रै हो। तर वास्तविक हालत चाहिँ जबसम्म त्यो व्यक्तिको भित्री समाधान भएको हुँदैन, भित्री कुरा ठिक भएको हुँदैन, धन्यवाद आउँदैन। नर्थ अमेरिकाको कुरा, त्यहाँ नर्थ अमेरिकाको एउटा ठाउँमा कस्तो एउटा अचम्मको कुरा रहेछ भन्दाखेरि एउटा भूमिबाट एकदमै तातो पानी निस्किँदो रहेछ, फेरि ती सँगै अर्को ठाउँमा फेरि चिसो पानी निस्किँदो रहेछ। हेर्नुहोस्, त्यो ठाउँमा रहेका महिलाहरू उनीहरू लुगा धुन आउँदो रहेछन्। त्यो ठाउँमा प्रकृतिले दिएको तातो पानी, त्यो तातो पानीको त्यो पानीमा राखेर साबुन लगाएर लुगा धुँदाखेरि कति सजिलो हुन्छ, साथमा फेरि चिसो पानीमा लगेर पखाल्दाखेरि कति छिटो सफा हुन्छ। उनीहरू त्यसरी तातो पानी, प्रकृतिले दिएको तातो पानीमा लुगा धुने, प्रकृतिले दिएको चिसो पानीमा गएर चाहिँ धुने, त्यो भएपछि त्यो ठाउँमा धेरै पर्यटकहरू पनि जान्छन् रे। अनि एकजना पर्यटकले त्यहाँको गाइडलाई प्रश्न गर्छन्, ओहो यहाँको महिलाहरू कति खुसी होलान्, यहाँको महिलाहरू कति आनन्दित होलान्। यसरी प्रकृतिले दिएको तातो पानीमा लुगा धुने, प्रकृतिले दिएको चिसो पानीमा उनीहरूले कपडा सफा गर्छन् भन्दाखेरि गाइडको जवाफ चाहिँ के थियो अरे भन्दाखेरि यहाँको महिलाहरू अझ पनि गनगन गरिराखेको छन्, अझ पनि गुनासो छ उनीहरूसँग रे। के को गुनासो भन्दाखेरि तातो पानी पनि आयो, चिसो पानी पनि आयो, तर साबुन आएन भनेर चाहिँ त्यो कुरामा गुनासो गरिरहेका छन् रे। प्रिय विश्वासीहरू, मानिससँग भएको बाहिरको कुरा जतिसुकै भए पनि त्यो चाहिँ समाधान होइन। त्यो कुराले मान्छेलाई सन्तुष्ट दिँदैन। जबसम्म सन्तुष्ट हुँदैन त्यो मान्छेमा धन्यवादी भन्ने कुरा कदापि हुन सक्दैन। आज यी 10 जना कुष्ठरोगीहरूलाई हामीले हेर्दाखेरि यिनीहरूको सबैको एउटै समस्या हो। सबै कुष्ठरोगमा छन्, सबैको शरीर कुहिएर गइराखेको छ, सबैको हातको औँलाहरू छैन, सबै खुट्टाको औँलाहरू सबै कुहिएर सडेर त्यसरी गइराखेको अवस्थामा रहेको मानिसहरू येशूले आएर यी 10 जना कुष्ठरोगीको एकै प्रकारले उनीहरूको रोगलाई निको गरिदिनु भयो। आज यो 10 जना कुष्ठरोगीले चाहिँ आज हाम्रो संसारको एउटा यसले प्रतिबिम्ब गरिराखेको छ। आज संसारको तपाईँ हाम्रो अझ भन्नुपर्दाखेरि संसारमा रहेको, चाहे नेपालमा रहेका हुन्, चाहे अमेरिकामा रहेका हुन्, चाहे युरोप, अफ्रिका, संसारको कुनै पनि कुनामा रहेको मानिसहरूको यिनीहरूले प्रतिनिधित्व एउटा गरेको कुरा चाहिँ हामी यहाँ देख्छौँ। आज चाहिँ म तपाईँ हाम्रो जीवन चाहिँ आज एउटा सामरी जस्तो जो धन्यवादी भएर प्रभु येशू ख्रीष्टको अगाडि आएर उहाँको सामुन्ने उहाँलाई दण्डवत गरेर एउटा आराधक भएको छ। म चाहिँ तपाईँ हामी साँचो आराधक रहने त्यो आशिष तपाईँ हामी सबैमा रहोस् भन्ने मन लिएर म आज तपाईँहरूको बिचमा यो वचन बाँड्दैछु। यहाँ अहिले हेर्दाखेरि 14 पदमा म एकचोटि फेरि पढ्छु। उहाँले तिनलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। यिनीहरू 10 जना निको भए। अब यहाँबाट ती 9 जना र त्यो एकजना धन्यवाद गर्ने व्यक्तिको बारेमा फरक चाहिँ के छ त? अब हामी यो ठाउँबाट अलिकति यसलाई विचार गरौँ। 15 पदमा यसरी लेखेको छ, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखेर उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। अहिले यो ठाउँमा यी 9 जनाको बारेमा चाहिँ कुनै कुरा यहाँ लेखेको छैन, तर त्यो एकजना जो व्यक्ति येशूको सामुन्ने धन्यवादी भएर ऊ फर्केर आएर येशूलाई धन्यवाद गर्यो, उहाँको सामुन्ने उहाँलाई दिनुपर्ने आदर, सम्मान, प्रशंसा, महिमा उसले चढायो, आराधना गर्यो भनौँ। अझ यो व्यक्तिमा चाहिँ आज कसरी बाइबलमा लेखेको छ त भन्दाखेरि त्यो व्यक्तिले 15 पदमा आफू निको भएको देख्यो भनेको छ। आफू निको भएको देख्यो अनि उच्च स्वरले परमेश्वरको महिमा गर्दै ऊ येशूको सामुन्ने गयो भनेको छ। उसले आफूलाई निको भएको देख्यो। यो भनाइको अर्थ के त भन्दाखेरि उसले आफू कुन अवस्थामा थिएँ म पहिला, मेरो शरीरको अवस्था कस्तो थियो, मेरो हात खुट्टाको अवस्था कस्तो थियो, मेरो शरीरमा के कस्ता घाउहरू थिए, उसले आफ्नो पहिलाको अवस्थालाई एउटा एउटा सोच्न थाल्यो। पहिलाको आफ्नो अवस्था र अहिलेको अवस्थालाई उसले विचार गर्न थाल्यो भनेको। अझ यसलाई चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि उसले सोच्न थाल्यो भन्न खोजेको। प्रिय विश्वासीहरू, हामीले भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 22 पदमा हेऱ्यो भने हामी कस्तो वचन देख्छौँ त भन्दाखेरि हे परमेश्वरलाई बिर्सने हो विचार गर भनेर त्यसरी लेखेको छ। परमेश्वरलाई बिर्सने हो विचार गर। विचार गर भनेको के त भन्दाखेरि थिङ्क गर, थिङ्क गर भन्न खोजेको हो। धन्यवाद, यसलाई चाहिँ इङ्ग्लिसमा thank भनेर भन्छ। यो thank भन्ने शब्द कसरी निस्केको छ त भन्दाखेरि यो चाहिँ थिङ्क भन्ने शब्दबाट निस्केको शब्द हो। थिङ्कबाट thank हुन्छ। भनाइको तात्पर्य कस्तो व्यक्तिले धन्यवाद गर्न सक्छ त भन्दा जो व्यक्तिले थिङ्क गरेको हुन्छ, जसले सोच्न सक्छ, जसले विचार गर्न सक्छ, त्यो व्यक्तिले धन्यवाद गर्छ भनेदेखि जसले थिङ्क गर्न सक्दैन, जसले थिङ्क गरेको हुँदैन, थिङ्क बिना thank चाहिँ आउँदैन। त्यसकारण हे परमेश्वरलाई बिर्सने हो विचार गर भनेर भजन सङ्ग्रहको 50 अध्यायको 22 लेखेको छ। अहिले यो व्यक्तिलाई हेर्दाखेरि उसले आफूलाई हेऱ्यो भनेको के त भन्दाखेरि आफ्नो पुरा अवस्थाहरूको बारेमा उसले थिङ्क गर्न थाले भन्न खोजेको, सोच्न थाले, म कस्तो थिएँ, के भएँ, मेरो हात कस्तो थियो, अहिले के भएको छ, मेरो छालाहरू कस्तो थियो, अहिले कस्तो भएको छ, मेरो खुट्टाको अवस्था कस्तो थियो, अहिले कस्तो भएको छ। अनि उसले त्यो सोद्धा सोद्धाइ सोद्धा सोद्धाइ थिङ्क गर्दा गर्दै उसको जीवनमा चाहिँ अहिले भित्र फन्डामेन्टलदेखि भित्रको हृदयको गहिराइदेखि आफूलाई निको गर्ने उसले चाहिँ परमेश्वरलाई सम्झन थाले। येशूलाई सम्झेर अहिले येशूको सामुन्ने दौडेर आएर ऊ चाहिँ वर्सिपर भयो भन्न खोजेको। प्रिय विश्वासीहरू, म चाहिँ आज न्युयोर्क नेपाली प्रेस्बिटेरियन चर्चमा रहेर वचन सुन्ने तपाईँहरू सबैजना मण्डलीको परिवार र आज आफ्नो वासस्थानमा रहने जो जति हुनुहुन्छ र हामीसँग अहिले अनलाइनमा जोडिने तपाईँहरू सबैको जीवनमा आज परमेश्वरको बारेमा थिङ्क गर्ने, आफ्नो बारेमा थिङ्क गर्ने र अनि त्यो परमेश्वरलाई तपाईँ हामीले चढाउन पर्ने आदरयोग्य धन्यवाद र प्रशंसा उहाँलाई चढाउने तपाईँ हामी सबै बन्न सकौँ भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामीले आज यो ठाउँमा कस्तो देख्छौँ त भन्दाखेरि 13 पदमा हेर्दाखेरि तिनीहरूले चर्को स्वरले कराए भनेर भनेको छ। यी 10 जनाले सबैले चर्को स्वरले कराए। अनि साथमा फेरि अहिले जो निको भइसकेपछिको जुन सामरी छ त्यो सामरीको बारेमा नि कसरी लेखेको छ त भन्दाखेरि आफू निको भएको देखेर उच्च स्वरले परमेश्वरको महिमा गरे। अहिले कराउने काममा, चिच्याउने काममा अहिले अगाडि 10 जना जो कुष्ठरोगमा रहेको मानिसहरू थिए यिनीहरूले पनि चिच्याए। तर यिनीहरूको चिच्यावट चाहिँ कस्तो चिच्यावट थियो त भन्दाखेरि आफ्नो समस्याबाट पार पाउनको निम्ति चिच्यावट थियो। यिनीहरूको चिच्यावटमा चाहिँ आफ्नो जुन भोगेर बसेको आफ्नो पीडाहरू छ त्यो पीडाबाट छुटकारा पाउनको निम्ति उसले चिच्याएको त्यो चिच्यावट थियो भनेदेखि अहिले पछि यो सामरीले गरेको चिच्यावट चाहिँ कस्तो थियो त भन्दा आफ्नो समस्यामा फोकस भएको त्यो चिच्यावट नभइकन परमेश्वरलाई दिनुपर्ने महिमामा केन्द्रित भएको चिच्यावट थियो। म चाहिँ आज हामीले मण्डलीमा पनि हामीले चिच्यावटलाई बुझ्न सक्ने, चिच्यावटको वर्गीकरण गर्न सक्ने त्यो आशिष तपाईँ हामीसँग सबैसँग रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामीले आफ्नो समस्या समाधान हुनुभन्दा अगाडि चिच्याउने चिच्यावट र हाम्रो समस्या समाधान भइसकेपछि हामीले गर्ने चिच्यावटमा धेरै ठुलो अन्तर छ। प्रिय विश्वासीहरू, म चाहिँ यसरी परमेश्वरको अगुवाई सेवकाई गर्ने क्रममा धेरै मानिसहरू मण्डलीमा आउनुभएको मैले पाएँ, धेरै व्यक्तिहरू चिच्याउनु भएको मैले देखेँ। तर एउटा सत्य चाहिँ के पायो त भन्दाखेरि आज लुकाको 17 अध्यायमा आज हामीले पढेको यो अध्यायमा जो व्यक्तिहरू समस्यामा आएर चिच्याए, जो व्यक्तिहरू आफ्नो पीडामा आएर चिच्याए, जो व्यक्तिहरू आफ्नो परिस्थिति एकदमै असहज र कठिन परिस्थितिहरूको निम्ति उनीहरू चिच्याएको थिए, जब उनीहरूको परिस्थिति ठिक हुँदै गयो, उनीहरूको आफ्नो समस्याहरू समाधान हुँदै गइसकेपछि चिच्याउने मान्छे चाहिँ धेरै पाइएन। र तपाईँहरू अहिले जो जति बस्नुहुन्छ, म चाहिँ तपाईँहरू सबै दुःखमा आफ्नो दुःख र आफ्नो समस्याको निम्ति चिच्याउने मान्छे अहिले कोही पनि देखेको छैन मैले। अहिले जतिजना हुनुहुन्छ सबै अहिले चाहिँ परमेश्वरको निम्ति, परमेश्वरले मेरो जीवनमा गर्नुभएको मुक्तिको निम्ति परमेश्वरलाई चढाउनु पर्ने आदरयोग्य त्यो महिमाको निम्ति चिच्याउने मान्छेहरू मात्रै परमेश्वरले दिन प्रतिदिन जम्मा गरिदिनु भएको छ। योभन्दा ठुलो धन्यवादको कुरा मेरो चाहिँ यो 2020 सालको धन्यवादी यो थ्याङ्क्सगिभिङको समयमा चाहिँ सबैभन्दा ठुलो धन्यवादको कुरा यही भयो। म चाहिँ आज तपाईँ हामी सबै यो आशिषमा आज यो धन्यवादी सामरी जस्तो प्रयोग हुने त्यो सबै बनाउँ भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि 17 पदमा हाम्रो प्रभुले फेरि एउटा प्रश्न के गर्नुभयो त भन्दाखेरि ती 9 जना कहाँ गए, अरू 9 जना कहाँ छन् भन्ने प्रश्न प्रभुले गर्नुभयो। आज यो प्रश्नलाई पनि हामी एकैछिन यसो सम्झना र विचार गरेर हेरौँ। ती 9 जना उनीहरू पनि अहिले आफ्नो कुष्ठरोगबाट उनीहरू स्वतन्त्र भए, उनीहरूको समस्याबाट उनीहरूले उन्मुक्त पाए। उनीहरू अहिले कहाँ होलान्, के गर्दै होलान्, उनीहरू कुन अवस्थामा होलान् यिनीहरू? हाम्रो प्रभु येशूले गर्नुभएको के निको भएका 10 जना होइनन्, अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरलाई प्रशंसा गर्ने अरू कोही भएन भन्ने हाम्रो प्रभु येशू ख्रीष्टको त्यो वचनलाई हामी एकछिन सम्झना गरौँ। ती 9 जना चाहिँ कहाँ होलान्? मैले यो क्रममा यी 9 जनालाई जो आफ्नो समस्याको निम्ति आएर चिच्याए, कराए, मण्डलीमा आएर उनीहरूले परमेश्वरको सामुन्ने जसरी आज येशूको सामुन्ने यी 10 जना कुष्ठरोगीहरू साथमा एकैचोटि कराएको थियो, यिनीहरूको कराई सबैको साँचो थियो। यिनीहरूले पनि पक्कै येशूलाई धन्यवाद त गरे होलान्, नगरेको भन्न सकिँदैन। यिनीहरू सबैलाई एउटै प्रकारको अनुग्रह हाम्रो प्रभु येशू ख्रीष्टले दिनुभएको थियो। अहिले यिनीहरू चाहिँ कहाँ गएर के गर्दै होलान् भन्ने क्रममा पक्कै पनि यिनीहरूको परिस्थिति हेर्दाखेरि बिग्रेको चाहिँ मैले देखिनँ, एकजनाको पनि बिग्रेन। जो येशूको सामुन्ने चाहे समस्याको निम्ति चिच्चाएर आउन्, चाहे साँचो धन्यवाद गर्न आउन्, बिग्रेको चाहिँ एकजना पनि छैन। मेरो आफ्नो अहिलेसम्मको विश्वासी जीवनको यात्रामा येशूलाई हे प्रभु मलाई दया गर्नुहोस् भनेर चिच्याएर जो आएको छन्, आफ्नो समस्याको लागि चिच्याउन्, चाहे उहाँले गर्नुभएको कृपा र उहाँले गर्नुभएको अनुग्रहको निम्ति उहाँलाई महिमा दिने चिच्याहट गरून्, बिग्रेको चाहिँ एकजना पनि देखिनँ। अहिले यी 10 जनालाई हेर्दाखेरि पनि पक्कै पनि येशूको सामुन्ने आएर उनीहरू चिच्याए, एकजना पनि बिग्रेनन्। उनीहरूको समस्या समाधान गरेरै गएको छन्। उनीहरूको कस्तो थियो भने पहिला मैले तपाईँहरूलाई सुरुमा भने उनीहरू जान नसक्ने ठाउँहरू थियो, उनीहरूको अगाडि सहरभित्र छिर्न नसक्ने उनीहरूलाई एउटा बन्धन थियो, उनीहरू स्वतन्त्र थिएनन्, उनीहरू एउटा तोकिएको ठाउँमा रहनुपर्ने थियो, बन्धनभित्र थिए। अहिले त्यो बन्धन यिनीहरूको फुक्यो, यिनीहरू शुद्ध भए। भनेदेखि यिनीहरूको हातमा रहेको सबै, मेरो घर नजिक एकजना कुष्ठरोगी मैले देखेको थिएँ, हामी सानो सानो छँदाखेरि केही पनि थिएन, त्यो अदुवाको चाहिँ ऊ जस्तो देखिन्थ्यो हातहरू, केही हुँदैन, कामसाम गर्न सक्ने त्यो अवस्थाहरू थिएन। तर अहिले यिनीहरूको त्यो हातहरू पनि सबै सग्लो भए, उनीहरूले अब काम गर्न सक्ने भए, उनीहरू आफ्नो पुरुषार्थ गर्न सक्ने भए। उनीहरूको खुट्टा राम्रोसँग टेक्न नसक्ने अवस्थामा थियो, घावै घाउ शरीरभित्र थियो, ती सबै शरीरहरू अब मान्छेले हेर्दाखेरि एकदम चम्किने बच्चाको छाला जस्तो गरेर त्यसरी बदलेको छ। उनीहरू भनेको ठाउँमा अब हिँड्न दौडन सक्ने त्यो अवस्थामा पुगे, एकजना पनि बिग्रेनन्, बिग्रेको एकजना पनि छैन। तर यिनीहरूलाई आज प्रभु येशू ख्रीष्टले भन्नुभएको, यिनीहरू कहाँ छन्, यिनीहरू के गर्दैछन्? म चाहिँ आज जो जति आज यो वचन सुन्ने तपाईँहरूमध्ये कुनै त्यसरी येशूको कारणले, उहाँको कृपाले, उहाँको अनुग्रहले मैले ठुलो आशिष पाएर पनि यो चाहिँ अहिले म आफ्नो कारणले भइराखेको छु, मैले आफ्नो कारणले गरिराखेको छु भनेर तपाईँहरू संसारतिर फर्केर येशूलाई धन्यवाद गर्न बिर्सिरहनु भएको छ भनेदेखि म आज तपाईँहरूलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा विनम्र अनुरोध गर्छु, तपाईँहरूमा यो सामरीको जस्तो फेरि प्रभुको कृपाको निम्ति, उहाँले गर्नुभएको अनुग्रहको निम्ति, उहाँलाई दिनुपर्ने योग्य आदरको निम्ति तपाईँहरूको फेरि स्वर, तपाईँहरूको आवाज फेरि उच्च हुने त्यो आशिष सबैमा रहोस् भनी म चाहिँ यो थ्याङ्क्सगिभिङको तपाईँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु।